दाजु तथा दिदीबहिनीहरू, तपाईलाई स्वागत गर्दछु हाम्रो ब्लग सुटको ब्रान्ड न्यू भिडियोमा। आजको भिडियो एकदमै रोमाञ्चक हुनेवाला छ, किनकि आज तिम्रो साथीको छ सबैभन्दा खतरनाक मतलब किसुने फ्रुट छ कि केटा आज तिमीहरूको दाइको म त्यसको एकदमै क्रेजी लेभलमा सोकेस देखाउनेवाला छु। अनि यो को मान्छे हो जो मसँग पिभिपी खेल्न खोजिरहेको छ, हेर्नुहोस् मेरो एचपी लो किन देखाइरहेको छ, मेरो एचपी त फुल हो खासमा, अरे लो किन देखाएको। अनि यो मसँग पिभिपी गर्न खोजिरहेको छ, बरु तिमीहरूको दाइले अहिले पिभिपी अफ गरेको छ, त्यसैले यिन दुईवटा अभिषेक र अन्नुलाई पिभिपी गर्न दिनुहोस्। अहिले म यिनीहरूलाई देखाउँछु यिनीहरूको पिभिपी स्किल। पहिला त म यसको M1 देखाउँछु, हेर्नुहोस् M1 एकदमै क्रेजी छ। अनि हेर्नुहोस् यिनीहरू के के सोल गिटार हानिरहेछन्। अहिले यिनीहरूको धोबी पनि हान्नुपर्छ केटा हो, किसुने फुट छ आजको तिमीहरूको दाइको त्यहीको सोकेस देखाउन आएको हुँ म। अनि यसको फर्स्ट एबिलिटी मलाई एकदमै क्रेजी लाग्छ। यसको फर्स्ट एबिलिटी देखाउँ तिमीहरूलाई। फर्स्टमा त यसको M1 हेर्नुहोस्, M1 यस्तरी तार्छ कि कुरै छोडिदियो केटा हो। अनि तिमीलाई एउटा कुरा त म भन्दै बिर्सकेँ, किसुने मेरो फेभरेट फ्रुट हो। अहिलेसम्म मैले जुन पनि फ्रुट युज गरेको छु त्यसको नम्बर वानमा पर्छ किसुने फ्रुट। अनि यसको जम्प हेर्नुहोस्, एकछिनमा यो मलाई कुलपाते मतलब टपमा पुगाइरहेको छ कि यार, एक सेकेन्डमा मलाई कहाँ कहाँ पुगाइन्छ कि, एकदमै क्रेजी लेभलको स्पिड छ कि केटा। यसको फर्स्ट एबिलिटी हेर्नुहोस्, यसको फर्स्ट एबिलिटी मलाई एकदमै मन परेको थियो। यसको फर्स्ट एबिलिटीले तिमीहरू इजिली कोही पनि एनिमीलाई अट्याक गर्न सक्छौ। अनि यो म फर्स्ट टाइम युज गरिरहेको छु, योसँग पिभिपी गर्न कति मजा आला यार। अनि यो म के भन्ने कि कमेन्ट्री दिइरहेको थिएँ यो मान्छे मलाई, ओ फ्याक्ट्री रेट केटा हो, मेरो हिसाबले अब आइरहेको छ, मेरो हिसाबले फ्याक्ट्री रेट। फ्याक्ट्री रेटमा तिमीलाई थाहा छैन भने फ्याक्ट्री रेट तिमीले जितेपछि तिमीलाई मिल्न सक्छ किसुने फ्रुट, ड्र्यागन फ्रुट, त्यस्तो खतरनाक खतरनाक फ्रुट पर्छ। अनि तिमीहरूको दाइको लक तिमीलाई थाहै छ कि कति धेरै क्रेजी छ के आज तिमीहरूको दाइले किसुने फ्रुट मिल्नेवाला छ यो फ्याक्ट्री रेटदेखि। अनि हामी एउटा स्पिन पनि गर्नेवाला छौँ, स्पिनदेखि पर्छ कि क्या, स्पिनदेखि पर्छ या आज हामीलाई फ्याक्ट्री रेट, यिन दुइटामध्ये हामीलाई कुन ठाउँदेखि हामीलाई पर्नेवाला छ किसुने फ्रुट हेरौँ है केटा हो। पहिला त हामी यो ओम ओ ढोका खुलिसकेको छ केटा हो बस। अनि त्यसपछि मैले ड्यामेज दिइरहेको छु, अरे बुद्धवाला कति धेरै ड्यामेज दिइरहेको छ केटा हो। अनि ग्यासवाला हेर्नुहोस् त, यिनीहरूको M1 वाला स्किल छ, मतलब त्यो ग्राइन्डिङवाला मेटेरियल हो। अनि तिमीहरूको दाइको किसुनेवाला छ। अनि तिमीहरूको दाइको यो अट्याक किन भइरहेको छैन यार, ड्यामेज लागिरहेको छैन, I don't know यार। मतलब 2300 लेभलकोले गर्न पाउँदैन क्या यार, मलाई लाग्दैन क्या यार, मैले केही पनि पाएन केटा हो यार, के भन्ने कि यार। मतलब अब यिनीहरूको धोबी हान्नु पऱ्यो केटा, मैले पिभिपी अन गर्छ कि अब यिनीहरूको धोबी हान्छु। हेर्नुहोस् त मुला ग्यासवाला मेरो फ्रुट चोरेर भाग्छस्, कहाँ भागिरहेको, भागिहाल्यो यार केटा, यसले पिभिपी अन नगरेको रहेछ। अनि हेर्नुहोस् कसरी भागा भाग चलिरहेको छ। अनि हेर्नुहोस् ओ सेट ओरे पाँचजनाले सँगै एबिलिटी युज गर्यो। अनि तिमीहरूको दाइ मतलब एकजना खतम भइसक्यो केटा हो। अनि तिमीहरूको दाइ फाइनली कृष्ण फुट छ, त्यसैले तिमीहरूको दाइ मुभमेन्ट किङ हो, त्यसैले तिमीहरूको दाइले कोही पनि छोप्न सक्दैन। अनि तिमीहरूको दाइ यो टपमा आइसकेको छ, हाम्रो प्लान हुनेवाला छ यिनीहरूको धोबी हान्ने केटा। अहिले पुरै सर्भर मतलब पुरै नेपाली सर्भरसँगै मिसिएको छ, त्यसैले तिमीहरूको दाइ सबलाई धोबी हान्ने छ। पहिला त यो पोर्टलवाला धोबी हान्नु केटा, कृष्ण फुट छ। मेरो लेभल हेर्नुहोस् 2300 लेभल छ, अनि यिनीहरू 2800 लेभलवाला हुन्, मतलब मभन्दा 500 लेभल बढीवाला हुन्, तर पनि यिनीहरू कसरी भाग्छन् देखाउँछु म तिमीहरूलाई। ले बेटा एक कम्बो, दुसरा कम्बो, अनि आइस फ्रुट युज गरेर यसले। बरु तिमीहरूको दाइ मुभमेन्ट किङ हो कि मलाई छुन पनि सक्दैन। हेर्नुहोस् कहाँ हानिरहेको छ बुढो तिमी आइसवाला एबिलिटी, म त यहाँ छु यार, तिमी मलाई देखि किन रहेको छैनौ। अनि हेर्नुहोस् कसरी भागिरहेको छ, अरे कृष्ण फ्रुट हो, कृष्ण फ्रुट हो केटा हो। अनि यो मलाई सोल गिटारमा अटाउन खोजिरहेको छ, अनि कम्बो हान्न खोजिरहेको छ, यसलाई के थाहा यार। अब यसलाई मतलब यो लो एचपीमा छ हेर्नुहोस्, यसलाई मैले अलमोस्ट हाफ एचपीमा राखिसकेको छु केटा। अनि यो को यसको साथी आयो कि क्या, मलाई आइडिया म्यान यसको साथी आयो क्या केटा यार, साथी दुइटै मिले दुइटैले टप्काइदियो क्या यार, दुइटै मिलेर मलाई हमला गर्न खोजिरहेको छन्, बट दुइटैको एचपी मैले एकदमै लो गरिसकेको छु। यसको अर्को साथी पनि आयो, मतलब तिनजना आयो केटा यार, एकदमै क्रेजी यार मेरो हिसाबले यार, खतरनाक कम्बो चलिरहेको छ। अनि तिनजना मिलेर पनि मलाई मार्न सकिरहेको छैन, एकदमै क्रेजी लेभलको छ। अनि कहाँ भागिरहेको ब्रो, हेर्नुहोस् कसरी भागिरहेको छ, 28 लेभलवाला 500 लेभल मभन्दा बढी, मतलब मभन्दा कति मतलब यार मभन्दा कति 1200 1300 स्टेप अगाडिवाला मदेखि भागिरहेको छ, किनकि तिमीहरूको दाइको चाहिँ कृष्ण फुटवाला। अनि बुद्धवाला हेर्नुहोस् न, बुद्ध फुट त्यसको साथी हो क्या हो। अनि यार हेर्नुहोस् न कस्तो तबाही मचाइरहेको छन् यार यिनीहरू केटाहरू। अनि म आउने साथ कसरी भागिरहेको छन् यार यिनीहरू, यता एउटा उता भागिरहेछ, एउटा उता भागिरहेछ यार। तिमीहरूको दाइको खोप यति धेरै क्रेजी छ हेर्नुहोस्, एउटा उता भागिरहेछ, अनि त्यसपछि एउटा उता कुना भागिरहेछ, सबै भागिरहेछन् मात्र यार। अरे यार किन भागिरहेको यार, म यति खतरा त खेल्दैन यार, यति क्रेजी लेभलको प्रो प्लेयर रहेछु, मलाई पनि आज थाहा पायो हेर्नुहोस्। अनि तिमीहरूको दाइ फाइनली मतलब तेल बढाइरहेको छ। अनि त्यसपछि यो सोल गिटारवाला कति छिटो भागिरहेको छ, मेरो हिसाबले पुरै एरिया खाली गरिदियो यार यिनीहरूले मेरो खोपले हेर्नुहोस् त। अरू उता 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 भागिरहेको छन् यार यिनीहरूको। ओ पोर्टल फुट युज गरेर त्यो ब्रिज क्रस गरेर अर्को आइल्यान्डमा भागिहाल्यो यार, के भन्ने कि यिनीहरूलाई। अब तिमीहरूको दाइ गर्नेवाला छ स्पिन। ओ यार म स्पिन गर्न कता आएको थिएँ यार, बरु यो हाफ कक्षामा को मान्छे घुमिरहेको छ यार ब्लक सुटको भित्र हेर्नुहोस् त, हाफ कक्षामा भागिहाल्यो केटा यार, त्यसको बेइज्जती हानिदियो त यार, त्यो त भागिहाल्यो। अब के भन्ने कि तिमीहरूलाई, अब तिमीहरूलाई म एउटा खतरनाक ट्रिक भन्नेवाला छु, त्यसले तिमीहरू जुन पनि फ्रुट अनलक गर्न सक्नुहुन्छ। त्यसको लागि तिमीहरूले भन्नुपर्छ जे नेपाल जे नेपाल जे नेपाल, तिनचोटि भन्ने साथ तिमीहरूलाई पर्छ तिमीहरूको फेभरेट मिथिक फ्रुट, मतलब किसुने पनि पर्न सक्छ यदि तिमीहरूले जे नेपाल तिनचोटि भनेपछि। मतलब एकदमै क्रेजी लेभलको आइडिया हो, जसले गाचा पनि सुन्छ कि यो जे नेपाल भनिरहेको छ, त्यसैले यो पनि राम्रो, मतलब हाम्रो देश कति धेरै राम्रो छ यसलाई पनि थाहा छ, त्यसैले यो हामीलाई दिन्छ क्रेजी लेभलको फ्रुट, जस्तै मलाई अहिले भर्खर दियो यसले स्याडो फ्रुट। त्यसैले तिमीहरू पनि भन्नु होला स्पिन गर्नुभन्दा अगाडि तिनचोटि जे नेपाल जे नेपाल जे नेपाल।
पहिला त अब तिमीहरूको दाइ यसको टेल म्याक्स गर्नेवाला छ, किनकि उता साइड छन् हाम्रो क्रेजी लेभलका नेपाली ब्लक सुट प्लेयरहरू, मतलब पिभिपी गड हुन् तिनीहरू पनि। तिनीहरू आउनुभन्दा अगाडि मैले आफ्नो ट्रान्सफर्मेसन म्याक्स गर्नुपर्ने छ, नत्र तिमीहरूको दाइको धोबी हान्नेवाला छन् उनीहरू। मलाई त्यो त थाहा छ यार, किनकि उनीहरूको अनि उनीहरू म्याक्स लेभल भने कि मेरो लेभल एकदमै लो छ, त्यसैले म खासै त्यति खतरा पिभी गरेर आएको छैन, तर पनि तिनीहरू भागिरहेको छैन, मलाई अचम्म लागिरहेको छ यार। अब तिमीहरूको दाइले फाइनली ट्रान्सफर्मेसन अन गरिसकेको छ, अनि तिनीहरू कता भागेको केटा हो यार। अनि हेर्नुहोस् कति धेरै क्रेजी छ मेरो हिसाबले। मैले ओ उता छन् केटा हो, ओ केटा के गरिरहेको छस्, ओ यो त उयो होइन त्यो पोर्टलवाला सायद। अब तिमीहरूको दाइको गेम उठ्छ, किनकि चारजना एकैसँगै छन्, अनि तिमीहरूको दाइको लेभल एकदमै लो छ, अनि मैले स्ट्याट पनि हालेको छैन। सायद तिमीहरूको दाइ योवाला म्याच हार्न सक्छ। यिनीहरूको धोबी मैले आफ्नो म्याक्सवाला आइडीले गरिसकेको थिएँ, तर एकचोटि हारिहालौँ केटा, एकचोटि हारेपछि कस्तो हुन्छ मलाई त्यही फिल चाहिरहेको थियो। ल एकचोटि हारिहालौँ भाइ, कम्बो हानेर तेरो मनलाई खुसी दिइदिन्छु म एकछिनको लागि। अनि फाइनली मैले यसको मनलाई खुसी दिइसकेको छु। एकचोटि हारेपछि मलाई केही फरक पर्दैन कि, किनकि तिमीहरूको दाइ पिभिपी गड, जब तिमीहरूको दाइ म्याक्सवाला आइडीमा जान्छ त्यसपछि यिनीहरूको धोबी त पछि मैले हान्ने हो केटा, अर्कोवाला एपिसोडमा म यिनीहरूको धोबी हान्छु। र आजको भिडियोमा तिमीहरूको दाइ एकचोटि तिमीहरूलाई देखाउनै बिर्सेको, तिमीहरूको दाइले स्याडो फ्रुट अनलक गरिसकेको छ, अनि तिमीहरूको दाइको किसुने फ्रुट छ, अनि पिङ्कवाला कोड पनि रहेछ यार। अब लास्टमा तिमीहरूलाई म एकचोटि स्पेसल चिज देखाइदिन्छु। लास्टमा स्पेसल चिज तिमीहरूलाई एकचोटि देखाउँदा पनि केटा हो, जो स्पेसल चिजको लागि तिमीहरू यति धेरै इन्तजार गरिरहेको थियो। अनि यो मान्छे मदेखि ट्रेड गरिरहेको छु भनिरहेको छ, योसँग एकछिन बसौँ। के ट्रेड गरिरहेको छु बाबु तिमी? म तिमीलाई दिन्छु स्याडो फ्रुट, अनि यो मलाई दिइरहेको छ creation fruit. Not bad man, but shadow is better. मतलब स्याडोको रिवर्क पनि आउन सक्छ, त्यो अचम्मको चिज हो कि जे फ्रुटको नि रिवर्क आउन सक्छ, त्यसैले हामीले आफ्नो फ्रुटलाई सेफ राख्नेवाला छौँ। अनि अर्को मान्छे आयो, यो मलाई दिन सक्छ किसुने। ल केटा हो किसुने त ब्रो, यसले मलाई आइस फ्रुट दियो यार, not bad, मतलब यार मतलब ब्याड भन्दा पनि ब्याड दियो यार केटा हो। अब तिमीहरूलाई म लास्ट चिज त देखाउनै बिर्सेको थिएँ, मतलब तिमीहरूलाई मैले पिभिपी देखाइसकेँ, किसुने फ्रुटको राम्ररी मैले तिमीहरूलाई देखाएको छैन क्या स्किलहरू। अब तिमीहरूको दाइ तिमीहरूलाई देखाउँछ यसको फुल म्याक्स, मतलब कति लेभल, मतलब यसलाई कति रेट दिन्छु म 10 आउट अफ त्यो भन्नेवाला छु है केटा हो। यो रह्यो हाम्रो किसुने फ्रुट, जसको डिजाइनमा म यसलाई रेट दिनेवाला छु, मतलब 10 आउट अफ म यसलाई दिनेवाला छु 8.5, किनकि हेर्नुहोस् यसको 5वटा पुच्छर छ। मैले आज थाहा भयो यार यसको 5वटा पुच्छर छ भनेर, 1 2 3 4 5। अनि त्यसपछि यसको आँखा पनि रातो छ, अनि ओ भाइ साहब एकदमै क्रेजी छ यार यो फ्रुट त मेरो हिसाबले। अब म यसको एम वानमा, मतलब यसको फर्स्ट वाला एबिलिटीमा म यसलाई रेट दिनेवाला छु 10 आउट अफ 10, किनकि यसको साउन्ड मतलब क्या क्रेजी लाग्यो मलाई, यसको स्वाइक स्वाइक हान्छ त। अनि यसको स्पिड हेर्नुहोस्, मुभमेन्ट पनि मलाई एकदमै राम्रो लाग्यो। जो भन्छौ किसुने फ्रुट वर्थ it भनेको वर्थ it हो। यदि तिमीहरू किसुने फ्रुट लिन चाहन्छौ भने लिइहाल्नु क्या केटा, एकदमै क्रेजी फ्रुट हो मेरो हिसाबले। मेरो हिसाबले एकदमै क्रेजी फ्रुट लाग्यो मलाई। अनि यसको एम वान हेर्नुहोस्, एम वान is lovely यार। अनि यसको मैले फर्स्ट एबिलिटी तिमीलाई देखाएको छैन क्या यार, तिमीलाई फर्स्ट वाला एबिलिटी देखाइदिउँ। यसको तिनवटा, मतलब तिनवटा मडीहरू एक्टिभेट हुन्छ, त्यो तिनवटा मडीले यसलाई यसरी तार्छ हेर्नुहोस्। अनि सायद लोगो पनि भन्छ किसुनेको, हेर्नुहोस् एउटा लोगो पनि बनेको छ, त्यो मलाई एकदमै मन परेको छ। हेर्नुहोस् किसुने अट्याक पनि गर्छ अनि आफ्नो छाप पनि छोडेर जान्छ यार, क्या क्रेजी प्लेयर, मतलब ओरा प्लसवाला फ्रुट छ हेर्नुहोस्, एक कट्टा हान्छ त्यसपछि हेर्नुहोस् त पुरै तर्फले त्यो छाप पनि दिइरहेको छ यार। मलाई मेरो हिसाबले मेरो फेभरेट मतलब एक्स एबिलिटी रहेको छ। अरू एबिलिटी पनि हेरौँ। अनि सीवाला हेर्नुहोस् त क्रिस्टल होल्ड गरेको छ, मतलब सबैभन्दा खतरनाक त्यो क्रिस्टल हुन्छ त्यसलाई होल्ड गरेर अट्याक गरेको छ। मेरो हिसाबले it is crazy यार। सी एबिलिटी पनि एकदमै क्रेजी छ। अनि तिमीलाई देखाउँछु एकदमै क्रेजी लेभलको चिज जो तिमीले कहिले पनि देखेको नहोला, ऊ हो एफ एबिलिटी। मतलब एफ एबिलिटी तिमीले ड्यामेज दिएपछि त्यसलाई अटोमेटिक ड्यामेज परिरहेको छ सायद 5-10 सेकेन्डको लागि। मेरो हिसाबले किसुने फ्रुट is best. मतलब यसको एफ एबिलिटी हेर्नुहोस् कति धेरै क्रेजी छ। मेरो हिसाबले मलाई मन परेको टिरेक्स भन्दा पनि राम्रो लागेको भनेको त मतलब किसुनेभन्दा राम्रो त मलाई टिरेक्स फ्रुट लाग्यो, किनकि मतलब त्यो मलाई राम्रो लाग्छ क्या टिरेक्स फ्रुट। अनि किसुने फ्रुट पनि राम्रै छ, मतलब दुइटै फ्रुट राम्रो छ मेरो हिसाबले। टिरेक्स फ्रुट मलाई धेरै मन लाग्यो। अनि तपाईँलाई टिरेक्स फ्रुट राम्रो लाग्छ कि किसुने फ्रुट राम्रो लाग्छ कमेन्टमा भनिदिनुहोस्, अनि साथै आफ्नो युजर आइडी पनि लेखिदिनु है। बाई बाई केटा हो, लभ you from Nepal.
हिँड्न मन थियो तिम्रा